अभ्यास मनलाई एकाग्र, शान्त र सचेत बनाउने अभ्यास हो। यसमा श्वासमा ध्यान दिने, मनको अवस्था अवलोकन गर्ने वा करुणा र मैत्रीको भावना विकास गर्ने अभ्यास समावेश हुन्छ। ध्यान अभ्यासलाई व्यावहारिक बनाउनका लागि उपयुक्त सिप र प्रशिक्षण आवश्यकता पर्दछ। सही ध्यान अभ्यासले जीवन परिवर्तनलाई व्यावहारिक र फलदायक बनाउन सहयोग पुर्याउँदछ। यसै सन्दर्भमा शनिबार विशालनगर स्थित व्योमा कुसुमा महाविहारद्वारा आयोजित एक दिवसीय धर्मचर्चा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। प्रशिक्षण कार्यक्रममा महाविहारका प्रमुख ईश्वर श्रेष्ठद्वारा धर्म, ध्यान, नैतिक शिक्षा तथा आध्यात्मिक जीवनबारे प्रशिक्षण दिनुभयो। सो क्रममा उहाँले ध्यान अभ्यासका आसान विधिबारे जानकारी दिनुभयो।
वैरोचनको सप्ताङ्ग आसनमा भनेको अनुसार चाहिँ त्यो अर्धनिमेष अर्धोन्मिलित भन्ने हो। आधा खोलेर आफूभन्दा अगाडि हेर्ने हैन, अनि कुनै पनि ठाउँमा त्यो नघुर्ने, हल्का आँखा एउटा कुरालाई पहिला हेरेर त्यसपछि छोडिदिने। त्यसपछि आफ्नो ध्यानको आलम्बन, अब यदि मानसिक आलम्बन छ भने त्यो मानसिक आलम्बनमा बस्यो, अब भौतिक आलम्बन बुद्धको मूर्तिहरू जस्तो छ भने त्यसमा हेर्ने पनि अब भइहाल्यो होइन। अब के गरेको छैन, आनापान जस्तो गरेको छ भने त्यहाँ एकछिन आँखा त्यहाँ राख्यो, त्यहाँ नफोकस नगर्ने, कहाँ फोकस गर्ने भन्दाखेरि यदि श्वास प्रश्वासमा हामीले ध्यान गरेको छ भन्दाखेरि अब यो नाभिमण्डलमा आएको गएकोमा ध्यान यहाँ राख्ने हो, त्यहाँ हेर्ने होइन। यति हामीले नियम पालना गर्न सक्यौँ भने चाहिँ हाम्रो ध्यानमा जुन एफर्ट गर्नुपर्ने हुन्छ त्यो एफर्ट चाहिँ लाग्दैन। अब अलिकति मेहनत त गर्नैपर्छ, किन शरीरको नियम पालन भयो। अब दोस्रो नियम भनेको त के त भन्दा मनलाई अलिकति फेरि के गर्ने भन्दाखेरि अब म ध्यान गर्दैछु, अबको आधा घन्टा 15 मिनट चाहिँ चुप लाग है भन्नुपर्छ हामीले हाम्रो मनलाई होइन। किन भन्दा त्यो मनको जुन हल्ला छ त्यो हल्ला एकछिन शान्त भएन भने हामीले गर्न खोजेको लक्ष्य प्राप्ति हुँदैन। त्यसले गर्दा नि अनि पहिला पहिला ध्यानमा हामीलाई त्यो शान्त गर्नको लागि चाहिँ अनि आनापान दिइन्छ।
प्रशिक्षणमा सहभागीहरूले ध्यान मानव जीवनका लागि अत्यन्त महत्त्वपूर्ण रहेको बताएका छन्। उनीहरूले आफूलाई आन्तरिक रूपमा चिन्न, मनलाई शान्त र एकाग्र बनाउन, धर्मको वास्तविक सारलाई व्यावहारिक रूपमा उतार्ने उद्देश्यले प्रशिक्षण कार्यक्रममा सहभागी भएको बताएका छन्।
परिवर्तन त आएको जस्तो लाग्छ मलाई। अब अरूले हेर्दाखेरि पनि अलिकति केही फिल चाहिँ गरेका छन्। कुनै एटिट्युडहरूमा अब जस्तो अरूसँग जस्तो मैत्री गर्ने कुरा नै हो होइन, अनिखेरि संवेदनशीलताहरूको कुराहरूमा प्राणीहरूलाई चाहिँ यस्तो गर्नुपर्ने छ, हामी कति नजानेका कुराहरू रहेछ, दया मायाको कुराहरूदेखि लिएर यिनीहरू कुराहरू पर्छन्।
दान गर्ने भनेर जसलाई पनि कसरी गर्ने भन्ने कुरा बुझिरहेको छु दानको बारेमा, अनि सेवा कसरी गर्ने भन्ने बुझिरहेको छु। तर मेरो शरीरलाई अलिक साथ नदिने गरेर अलिअलि डर पनि लागिरहेछ, अलिक छिटो छिटो गर्नु पऱ्यो भनेर हजुरहरूसँग चाहिँ अब धेरै भेट्न पनि खोजिराखेको हुन्छु। क्रममा मेरो परिवर्तन धेरै आएको छ। चित्तको परिवर्तन नै मैले मेरो आफ्नो चित्त नै सफा रहन्छ, चित्त धुनी नै यही क्रमले रहेछ भनेर मैले त्यसलाई चाहिँ एकदम अभ्यासमा लगिरहेको छु।
धर्मचर्चा प्रशिक्षण कार्यक्रम प्रत्येक महिनाको दोस्रो शनिबार भौतिक रूपमा र अन्तिम शनिबार अनलाइनबाट नियमित कक्षा सञ्चालन हुँदै आएको छ। शनिबार सम्पन्न प्रशिक्षणमा सर्वसाधारण तथा उपासक उपासिकाहरूको उल्लेखनीय सहभागी भएको थियो। बाेधि टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथमा किशोर गुरुङ, विशालनगर, काठमाडौँ।